पात्र 1, कागेश्वरी मनोहरा नगरपालिका स्थित गागलफेदीका यिनी सागर विश्वकर्मा। गोर्खा भूकम्पबाट प्रभावित यिनले पहिलो किस्ता रकम लिएको करिब एक वर्ष भयो, तर अहिलेसम्म झुपडीमै छन्।
अब पहिलो किस्ता तपाईँको 3 गते लिथेँ मैले फागुनको, 4-5 गते आमा बिराम हुनुभयो। 81 बिराम भएपछि हस्पिटल लग्यो, लग्दाखेरि 4 लाख रुपियाँ जस्तो चान्चुन सक्यो, त्यो पैसा पनि त्यसमै पऱ्यो। अनि आमा पनि बित्नु भयो नि त, फेरि बित्यो दरदर गर्दा उल्टा अब ऋण सिन पनि यसले त लागिहाल्छ होइन। अब घर त बनाउनै पर्ने हो खै। दोस्रो किस्ता अब डिपिसी नगरिकन पाइँदैन भनेको छ।
सरकारले दिएको पहिलो किस्ता रकम मासिएका कारण यिनलाई घर बनाउने आँट आएको छैन। भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्ने विषय उल्लेख गरिएको पोस्टर घरमा टाँसेका छन्। यस सम्बन्धमा उनलाई ज्ञान पनि छ। दोस्रो किस्ता तेस्रो किस्ताका विषयमा बुझेका छन् र सरकारले तोकेको समयसीमाको पनि ख्याल छ, तर घर बनाउन अझै अग्रसर देखिँदैनन्।
बिस्तारै बिस्तारै गर्ने भन्दा नि फेरि म्याद कति यो कार्तिक मसान्तसम्म भनेर भनिरहेछ। त्यही अब बनाउनु चाहिँ बनाउँछु, अब जसरी गर्ने डिपिसी गर्छु र दोस्रो किस्ता लिने प्रयास गर्ने मेरो सोच छ। दोस्रो र तेस्रो किस्ता एकैचोटि दियो भने त सजिलो हुन्छ नि, जसरी घर त बनाइहाल्थ्यौँ। अब यो टरा बस्नुभन्दा त घरै बनाउँछौँ नि जसरी नै।
पात्र 2, गागलफेदी सुनार टोलकै राजकुमार सुनार। यिनले चाहिँ पहिलो किस्ता रकम पाउने बित्तिकै सस्तो खालको स्थायी प्रकृतिको घर बनाए।
थाहा त थियो, भए पनि अब हामीलाई त्यो अब बसोबास अप्ठ्यारै पर्यो। त्यो भत्किला जस्तो गऱ्यो, त्यो भर्खर हाले गुजुरा, त्यो भत्किहाल्यो भने चाहिँ बस्ने बास छैन। अनि यति भएपछि ऋणधन गरे पनि बनाइयो, अब के गर्नु त।
अलि हतारिएर घर बनाएका यिनले न त नक्सा पास गरेर घर बनाउनतिर लागे, न त सरकारी मापदण्डभित्र रहेर भूकम्प प्रतिरोध घर बनाउनुपर्छ भन्ने नै बुझे। मापदण्डमा परिएन भने सरकारी राहत पाइँदैन भनेपछि अहिले पछुतो मान्दैछन्।
सरकारको मापदण्डभित्र पर्नको लागि भन्यो भने सुधार गर्न सकिन्छ कि सकिँदैन, गर्ने कि नगर्ने?
अब त्यो अब उहाँहरूले के हिसाब राख्नुहुन्छ त्यो हिसाब हो भने त्यो सक्छु होला कि।
पात्र 3, करिब आधा दर्जन घर जिम्मा लिएर काम गर्दै गरेका यिनी चाहिँ 12 स्थायी घर भएका डकर्मी राम विनय कुमार यादव। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 स्थित मनोहर थापाको घरमा डकर्मीको रूपमा काम गर्दैछन्। डकर्मीको तालिम नलिएका उनले अरू कसैसँग भूकम्प प्रतिरोधी घर बनाउन सिक्दैछन्, तर सिकाइ पूर्ण छैन।
म त आफै सिकेको छु नि, हाम्रो गुरुले पनि सिकाएछ।
कहीँ तालिम त लिनु भएको छैन?
तालिम त लिएको छैन अहिले।
के के भयो भने चाहिँ भूकम्प प्रतिरोधी घर हुँदो रहेछ त?
अब के हुन्छ, अब त बलियो बनाउनु पर्यो, अब नक्सा अनुसारमा अब काम गर्नु पर्यो, नक्सामा जे जे गर्नुपर्छ। तालिम लिएको छैन अहिले।
किन लिन मन लागेन कि अथवा आवश्यक छैन भन्ने लाग्यो कि?
होइन, लिन त मन लागेको छ, तर मान्छे हुनु पर्यो नि तालिम गराउनलाई।
तालिम प्राप्त डकर्मी नपाएपछि घरधनी मनोहर थापाले यिनलाई रोजेका रहेछन्, तर घरमा केही त्रुटिहरू भेटिन्छन्।
तालिम प्राप्त चाहिँ होइन, यिनीहरूको अरू पनि छन् ग्याङ, आएर बेला बेला हेरिदिइरहन्छ, यिनीहरूलाई अराए अनुसारले काम गर्ने हो। तालिम प्राप्तै भनौँ भने अब अहिले यो सबैको घर बनाउने चपेटामा भने जस्तो बेला भन्ने बित्तिकै राम्रो तत्काल नपाइएको हुनाले बस्नलाई पनि अप्ठ्यारै छ। अनि त्यो भएर तत्काल छिटो छिटो काम गर्न लागि आएर बेला बेला उसको पनि गुरु छ, ट्रेनिङ प्राप्तै हो ऊ, उसले आएर हेरिदिने गरेको छ।
पात्र 4, यिनी घरधनी रमेश खड्का। यिनले चाहिँ भूकम्प प्रतिरोधी घर सम्बन्धमा सबै कुरा बुझे, सरकारी मापदण्ड बुझे, सरकारले दिने किस्ताका विषयमा बुझे, तालिम प्राप्त डकर्मी लगाए र घर बनाउन सुरु गरे।
वाल सिस्टम घर पनि एउटा देखाउनु कि यस्तै हिसाबले जानेको कुरा भयो, त्यो पनि अब पैसा मान्छे सबैसित पैसा हुँदैन होइन, त्यो हिसाबले अब वाल सिस्टम घरको देखाउने हिसाबले अब मैले पनि एउटा यस्तै हिसाबको घर एउटा गाविसमा बनाउने निर्णय गरेँ भनौँ न।
यिनको घरमा काम गरिरहेका तालिम प्राप्त डकर्मी नारायण कुइकेललाई चाहिँ भ्याइ नभ्याइ छ।
गर्नैपर्छ भनेर चाहिँ आइरहेको छन्, पर्खेर बसिरहेको छ है।
अब अरू अनि अरूलाई लगाउनुहोस्, म भ्याउँदिनँ, मेरो यस्तो यस्तो आइरहेको छ, सबै पहिला पहिला अरू अरूसँग लिइसकेको छु, त्यो सब गर्नुपर्छ भन्ने बनाइदिइसकेको छु, आसपास दिइसकेको छु, म अब अहिले चाहिँ गर्न भ्याउँदिनँ भन्दा नि होइन, बरु 1 महिना कुर्छु, 4 महिना कुर्छु, 5 महिना कुर्छु, तैँले नै बनाउनुपर्छ भन्ने चाहिँ आइरहेको छ अहिले।
उहाँहरूले चाहिँ त्यो गरिसकेको डिपिसी पनि फुटाएर तलैबाट फेरि उहाँहरूले त्यो ठाडो डन्डी उठाएर राख्नुभयो सबैतिर। र त्यही दाइ, त्यही श्याम गुइकेल नै यहाँ आएर फेरि यही घरमा मिस्त्रीको रूपमा, डकर्मीको रूपमा काम गरिरहनु भएको छ। र उहाँहरूले सुरुदेखि नै त्यस्ता गल्तीहरू नदोहोरिउन्, त्यस्ता गल्तीहरू नआउन् भनेर सुरुदेखि नै उहाँहरूले तलै जग्गैदेखि ठाडो डन्डीहरू प्रशस्त मात्रामा राखेर, त्यस्तै कुना बन्धनहरू अनि तल डिपिसीमा बन्धन राखेर अनि सिल बन्धन, त्यस्तै माथिको लिन्टेल बन्धनहरू राखेर उहाँले घर चाहिँ निकै राम्रोसँग बनाउनु भएको छ यहाँ।
यी चार पात्रले काठमाडौँ उपत्यकाभित्र भइरहेको पुनर्निर्माणको चित्रण गर्छ। पहिलो किस्ता लिएका घर नबनाउनेहरू, घर बनाएर मापदण्डमा नपरेकाहरू, तालिम प्राप्त डकर्मीको प्रयोग नगरी घर बनाउनेहरू र केही केहीले सरकारी मापदण्डमा रहेर घर बनाएकाहरू। कागेश्वरी मनोहरामा पुनर्निर्माणले गति नलिनुमा धेरै समस्याहरू छन्।
यो कुरा मिलेको छैन, यसमा चाहिँ सुधार्नु पर्छ भनेर घरधनीलाई पनि राखेर भन्दाखेरि चाहिँ उहाँहरूले हुन्छ हुन्छ म गर्छु भन्नुहुन्छ। तर बिस्तारै बिस्तारै फेरि अर्कोचोटि फलोअपमा जाँदाखेरि चाहिँ ती कुराहरू उहाँहरूले अप्नाएको हुँदैन कि त्यो कुराहरूलाई चाहिँ हामीले जे भन्छौँ त्यो इन्स्ट्रक्सन चाहिँ मानिराख्नु भएको हुँदैन। इन्डियाबाट आउनेहरूको लागि त नागरिकता पनि हुँदैन उहाँहरूको, त्यही भएर हामीले उहाँहरूलाई तालिम पनि दिन सक्दैनौँ, तालिमको लागि रिक्वेस्ट पनि गर्न सक्दैनौँ। अनि जो चाहिँ यहीँ तराईको नेपाली नै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँहरू इन्ट्रेस्ट देखाउनुहुन्न कि। यहाँको लोकल मेसनलाई हामीले तालिम त दिन्छौँ, तर लोकल मेसनहरू यहाँनिर त्यति ट्रस्टै गर्दैन कि। यहाँको अब मान्छेहरूले, यहाँको हाउस ओनरहरूले चाहिँ त्यो लोकल मेसनहरूलाई चाहिँ ट्रस्ट नगर्ने, त्यो पनि एउटा मेजर च्यालेन्ज हो यहाँको, होइन।